साथीहरू, आज चाहिँ म यो तपाईहरूको लागि भिडियो बनाउने क्रममा यो कालु पाण्डे भन्ने स्मारक भएको ठाउँमा जाँदैछु होइन। सो हेरौँ त्यहाँ पनि परिवारसँग बसेर कतिको रमाइलो गर्न सकिन्छ र सक्छौँ। यहाँ हाम्रो यो भाइसँग बसेर मैले सानो गफगाफ पनि गरेँ है, रमाइलो रहेछ भाइ पनि होइन, पुरा रिल्याक्स टाइपको आफ्नो एउटा बिजनेस चलाएर बसिरहेको छ होइन त भाइ?
हजुर।
भाइको नाम के हो?
मेरो नाम उमेश तामाङ दाइ।
उमेश तामाङ भाइलाई हेर्नुहोस् है, उमेश तामाङ भाइसँग बसेर एकछिन गफगाफ गरेर अब म कालु पाण्डे भन्ने स्थानमा जाँदैछु है। अब त्यहाँ गइसकेपछि हेरौँ यो शनिबारको दिन कतिको भिड हुन्छ। अब यहाँ भाइको भनाइअनुसार चाहिँ एकदमै भिड हुन्छ भनेर भन्दैछ भाइले होइन।
हजुर।
रमाइलो गर्ने ठाउँमा त पक्कै पनि शनिबारको दिन भिडै हुन्छ, किनभने अहिले हामीलाई यो कोभिडले गर्दाखेरि पनि एकदमै निराश बनाइरहेको अवस्थामा अब त्यहाँ गएर एकछिन चाहिँ आफ्नो दिमागलाई फ्रेस गर्ने ठाउँ छ भन्ने सुनेको कारणले गर्दाखेरि म पनि जाँदैछु। म चाहिँ यो काठमाडौँदेखिको बोतलमा बोकेर आएको पानी नखाइकन यहाँ हाम्रो भाइको मूल घरको मूलको पानी खाँदैछु है। मूलको पानी खानेको मजा नै अर्कै हुन्छ क्या है।
हजुर।
सो अब मूलको पानी खाएर एकछिन हाम्रो यात्रालाई अगाडि बढाउने कोसिस गर्छु म। कोसिस होइन, अब यात्रा नै गर्नु पर्यो होइन। ल है भाइ, दिन शुभ रहोस्, भाइको बिजनेस एकदमै झकास होस्। भाइको अहिले यो सानो पसल छ, भोलि पर्सि भाइले यहाँ पुरा कटेज खोलिदिएर होइन, दाइ स्वागत छ है, यहाँ चिया खानु पऱ्यो भन्ने वातावरण बनोस् होइन त भाइ। अहिले म आइरहेको स्थान चाहिँ हेर्नुहोस् साथीभाइहरू, यो काजी कालु पाण्डे समाधि स्थान रहेको छ। अब धेरै समयपछि यहाँहरूको लागि मैले यसो काठमाडौँबाट लगभग आधी घन्टामा बिस्तारै आउँदाखेरि आइपुगिने एउटा रमाइलो स्थान रहेको छ यो होइन। यहाँ चाहिँ अब हामीले हुन्छ नि एकछिन आफ्नो दुःखहरूलाई भुलेर केही कुराहरूलाई सम्झेर सम्झना स्वरूप राख्न सक्छौँ। सो हेर्नुहोस् न, यो हाम्रो काजी कालु पाण्डेको समाधि स्थान रहेको छ। अब हेर्नुहोस् त, काजी कालु पाण्डे समाधि मिनी म्युजियम, काजी कालु पाण्डे काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठान स्वागत गर्दछ अरे है। हेर्नुहोस्, उहाँ आउनुहुन्छ है काजी कालु पाण्डे। अवस्थामा के कस्तो भइरहेको छ भनेर। नुवाकोटको लडाइँ भएको बेलामा यस्तो भएको रहेछ। यही दृश्यलाई चाहिँ यहाँ अलिकति देखाउने कोसिस गरिएको छ। नुवाकोटको लडाइँ विक्रम सम्वत 1801मा है त। हेर्नुहोस् त, सबैजना खुसी र रमाइलो गर्दै हुनुहुन्छ। एउटा हाम्रो पुस्ताको हाम्रो इतिहासमा के भएको थियो भन्ने कुरा सानो जानकारी पनि रहेको छ। यहाँ चाहिँ सम्पूर्ण परिवारको लागि आएर रमाइलो गर्नुपर्ने ठाउँ र एकछिन आफ्नो बिग्रिएको दिमागलाई भनौँ न, कामको तनावले गर्दाखेरि बिग्रिएको दिमागलाई एकछिन भए पनि हलुका गर्ने ठाउँ रहेको छ। यस ठाउँमा आएर हामीले आफूलाई एकछिन भुलाउन सक्यौँ भने आगामी दिनहरूमा कसरी हामीले आफूलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू जानकारी पाउन सकिन्छ। हेर्नु त सबैजना रमाइरहनु भएको छ। हेर्नुहोस् कहाँ के कसरी हेर्ने र घुम्ने भन्ने कुराहरू थाहा पाउन सकिन्छ है। जिन्दगीमा कमाउनु पनि पर्छ अनि रमाउनु पनि पर्छ होइन। तर कमाउने धुनमा हामीले रमाउन छोड्यौँ भने चाहिँ हामीले कमाएको कुनै औचित्य रहँदैन। त्यसैले गर्दाखेरि आफ्नो परिवारसँग रमाउँदै र कमाउँदै जिन्दगी चलायो भने बल्ल मजा आउँछ है, नत्र भने कमाएको कुनै अर्थ नै रहँदैन है त साथीहरू।
अब मैले जानेको र सिकेको कुरा चाहिँ यही हो, मैले बुझेको कुरा पनि यही हो होइन। जसले दहचोक भ्यू टावर, अब म माथि गएर चाहिँ नि यो भ्यू टावरबाट के के देखिन्छ हेर्ने कोसिस गर्छु है त साथीहरू। अब यहाँ चाहिँ भ्यू टावर चाहिँ बन्ने क्रममा रहेछ होइन, बन्दैछ, बनिसकेको छैन। अब म पनि भ्यू टावर माथि जाँदैछु। भ्यू टावरबाट के कस्तो दृश्यहरू देखिन्छ यहाँहरूलाई म देखाउने कोसिस गर्छु। गुरूबेनामको भ्लग्समा लामो समयपछि सानो भिडियो ल्याउने कोसिस गर्दैछु है साथीहरू। गुरूबेनाम भ्लग्स है। ल म यो भ्यू टावरमाथि चाहिँ आइसकेको छु र यहाँबाट अब कस्तो दृश्यहरू देखिन्छ, कता कता देखिन्छ, कुन कुन जिल्ला देखिन्छ हामी अवलोकन गर्दैछौँ है त। सबैजनालाई टाढा टाढाको दृश्यहरू हेर्दै रमाइलो। ए भाइहरू पनि रमाउँदैछन् होइन त भाइ?
हेलो, युट्युबमा हाल्ने दाइ?
रमाइलो छ नि भाइ? हो, गुरूबेनाम भ्लग्स।
नाम के हो? गुरूबेनाम भ्लग्स।
गुरूबेनाम।
सब्सक्राइबर कति छ?
छैन भाइ, 5जना होला। आफ्नै अकाउन्ट हो भाइ, अरूको त के चलाउनु होइन। अघि मैले भनेको भन्दा अलिकति फरक रहेछ ठाउँ चाहिँ है, किनभने यो भ्यू टावर माथिबाट चाहिँ काठमाडौँको भन्दा पनि तपाईँको यो चन्द्रगिरी नगरपालिकाको चाहिँ धेरै दृश्यहरू देखिँदो रहेछ है। काठमाडौँको भन्दा पनि यताबाट चाहिँ तपाईँको हेर्नु पर्दाखेरि चाहिँ ललितपुर जिल्लाको चाहिँ अलिकति बढी देखिँदो रहेछ।
फोटो हानिदिनु मिल्छ नि फोटो?
मिलिहाल्छ नि, किन नमिल्नु।
यसबाट हान्नु।
यहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको दृश्य चाहिँ चन्द्रगिरी नगरपालिकाको रहेको छ। यो चाहिँ 3 जिल्लाको बोर्डर जस्तै पर्ने रहेछ है। आहा, कति रमाइलो दृश्य देखिँदो रहेछ है यहाँबाट। यो चाहिँ चन्द्रगिरी नगरपालिका। साथीहरू, अब म फर्किने क्रममा छु है। अब यहाँबाट फर्केर ब्याक टु काठमाडौँ, आफ्नै काम धन्दामा र आफ्नै जिन्दगीमा रमाउनुको लागि अब फर्किने, जेमा पनि आउन सकिन्छ, सजिलै आउन सकिन्छ, राम्रै छ, त्यस्तो आत्तिहाल्नु पर्दैन, किनभने गाडी जाला नजाला, बाइक जाला नजाला भन्ने पनि हुँदैन। यहाँ तलसम्म चाहिँ लोकल गाडी पनि आउँछ होइन। अहिले यहाँ अलिकति बाटो चाहिँ अफरोड, यो 100 मिटर जति होला, 100 मिटर जति अफरोड छ है, नत्र यहाँ लगभग बाटो सबै बनिसकेको छ। कहिलेकाहीँ पिकनिक खान, यसो परिवारलाई घुमाउन ल्याउन सकिन्छ, राम्रो छ ठाउँ। ल, यहाँ मन्दिर पनि रहेको छ। यताबाट फेरि यहाँबाट चाहिँ फेरि यो मन्दिरबाट चाहिँ फेरि काठमाडौँ पनि देखिँदो रहेछ, काठमाडौँको सुनधारा पनि देखिँदो रहेछ यहाँबाट चाहिँ। हजुर हेर्नुहोस् त। अब मेरो यो मोबाइलको क्यामेराले त्यहाँसम्म चाहिँ भ्याउला कि नभ्याउला है, तर यहाँबाट चाहिँ काठमाडौँको सुनधारा पनि देखिँदो रहेछ है। यहाँ पनि एउटा मनकामना मन्दिर रहेछ है, जहाँ चाहिँ दर्शन गरेर आफ्नो मनको इच्छाहरू पुरा गर्न सकिन्छ भन्छन् है। यो कालू पाण्डे समाधि स्थान रहेको ठाउँमा मनकामना मन्दिर पनि रहेको छ साथीहरू, दर्शन गर्न पनि आउन सकिन्छ र दर्शन गरेर रमाउन सकिन्छ।
ठमेलदेखिबाट आइरहेछन् हाम्रो दाईहरू है, कालो पट्टी। हजुर दाई, म यसो भ्लग बनाउँदै आइपुगेको नि दाजु। ल, यी दाजु पनि हाम्रो ठुलो व्यवसायी दाजु हुन्, तर के गर्नु अहिले कोभिडले गर्दाखेरि होइन दाजु, यसो दिमागलाई फ्रेस बनाउन आइराख्नु भएको छ, हेर्नुहोस् त। यो हाम्रो कुन ठाउँ पर्छ अरे?
यो नागार्जुन 7 स्विजरल्यान्ड पार्क छ।
नागार्जुन 7 स्विजरल्यान्ड पार्क हेर्नुहोस्। अनि यहाँनिर पिकनिक मनाउँदा केही चार्जहरू लाग्छ कि लाग्दैन?
हजुर, हाम्रो स्टल चार्ज चाहिँ पर स्टल 3200 रुपियाँ लिने गरेका छौँ।
हजुर। यहाँ चाहिँ पर स्टल 3200 रुपियाँ।
अनि 200 रुपियाँ चाहिँ हाम्रो यो सरसफाइको लागि, 3000 स्टलको 200 रुपियाँ सरसफाइको लागि।
हजुर।
अनि हाम्रो यस बापत चाहिँ हाम्रो स्टल उपलब्ध, पानी, बत्ती, टोइलेट सबै यसबाटै उपलब्ध हुन्छ।
ए भनेपछि तपाईँले प्रयोग गर्नुभएको पानी, बत्ती, टोयलेटको सहित गरेर यहाँ चाहिँ 3200 रुपियाँ चार्ज लाग्ने रहेछ। एउटा पुरै भनौँ न ठुलो ग्यादरिङमा आएका पिकनिक मनाउने साथीहरूको लागि चाहिँ नि जानकारी गराइदिउँ। 3200 रुपियाँ खर्च गरेपछि यो नागार्जुन 7मा रहेको स्विजरल्यान्ड पार्कमा चाहिँ तपाईँले आफ्नो पिकनिकलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ होइन त साथी?
स्विजरल्यान्ड पार्क। हजुर सर।
यस यहाँ पानी बत्तीको सबै सुविधा छ नि होइन?
र पानी, बत्ती, टोइलेट सबैको सुविधा छ। तर जहिले यसको लागि चाहिँ फेरि पिकनिक आउनु पऱ्यो भने अलि अगाडि बुकिङ गरेर आउनुपर्ने हुन्छ।
यो ए कति दिन अगाडि भन्नुपर्ने हुन्छ यहाँ?
7 दिन, म्याक्सिमम् 7 दिन अगाडि बुकिङ गरिसक्नुपर्छ, नत्र अहिले।
7 दिन अगाडि बुकिङ गऱ्यो भने हुन्छ है।
हजुर,
यहाँको बुकिङको लागि कहाँ कसरी सम्पर्क गर्ने त?
यहाँ हामीहरूको भिजिटिङ कार्डै छ, हामीहरूको यहाँ नम्बरहरू हामीले दिन्छौँ। अनि यसमा इन्टरनेटबाट पनि हेर्न सकिन्छ, स्विजरल्यान्ड पार्क भनेर सर्च गऱ्यो भने हाम्रो नम्बर आएछ हामीलाई।
ए यहाँ नम्बर लिन सकिन्छ? ओके, इन्टरनेटबाट पनि स्विजरल्यान्ड पार्क कहाँ छ, कसरी जाने भनेर हेर्न सकिन्छ होइन?
हजुर,
अनि साथसाथै अब जस्तै बुकिङै छैन भने पनि कहिलेकाहीँ यसो हुन्छ नि, 20-30 जनाको त त्यतिकै आउँदा के हुन्छ?
यस्तो ठाउँ रहेछ भने यस्तो ठाउँमा, यसो खाली ठाउँमा हामीले मिलाएर वातावरण बस्ने वातावरण, पिकनिक बस्ने वातावरण मिलाइदिन सक्छौँ, हामीले मिलाइदिएर पनि छौँ अहिलेसम्म।
हजुर, ल हेर्नुहोस्, यहाँहरूले सुन्नुभयो होला उहाँको केही कुरा होइन। जस्तै पिकनिक मनाउनको लागि चाहिँ यो नागार्जुन स्विजरल्यान्ड पार्कमा चाहिँ एकदमै सजिलो, काठमाडौँबाट नजिकै चाहिँ हामीले पिकनिक मनाएर कलङ्कीबाट 9 किलोमिटरमा चाहिँ आएर आफ्नो पिकनिकलाई सफलतापूर्वक मनाएर जान सक्छ होइन त साथी?
9 किलोमिटर, कलङ्कीबाट 9 किलोमिटर। हजुर।
ल धन्यवाद।
कृष्णराज गिरी।
कृष्णराज गिरी हामीसँग हुनुहुन्छ होइन। हामीले चाहिँ अब यहाँ सम्पर्क गर्नु पर्यो भने काठमाडौँ भ्यालीभित्रबाट के छ, कस्तो माध्यमबाट सम्पर्क गर्न सक्छौँ?
स्विजरल्यान्ड पार्क भनेर हाम्रो ऊ खोलेको छ क्या, वेबसाइट खोलेको छ, त्यसमा हाम्रो नम्बर छ, त्यसबाट पनि फोन गरेर बुक गर्न सक्नुहुन्छ।
हजुर हजुर, हजुरले एकचोटि आफ्नो नम्बरलाई चाहिँ बिस्तारै सबैले बुझ्ने गरेर भनिदिनुहोस् त, कसरी सम्पर्क गर्न सकिन्छ भनेर।
हजुर, मेरो नम्बर 9849143345मा फोन गरेर मलाई यति नम्बरको स्टल राखिदिनु भनेर बुकिङ गर्न सकिन्छ।
ओके, ल हेर्नुहोस्, यहाँले नम्बर पनि थाहा पाउनु भयो होला होइन, कसरी सम्पर्क गर्ने, कहाँ गर्ने, कुन नम्बरमा सम्पर्क गर्ने भनेर। अब अहिले सिजन चलेको छ होइन, यो कोभिडबाट मान्छेहरू टाढा हुन खोजिरहेको अवस्था, यहाँ आएर चाहिँ स्पट बनाउन सजिलो छ होइन। पानी, बत्ती, टोयलेटको कुनै असुविधा छैन होइन त?
पानी, बत्ती, टोयलेट सबैको सुविधा छ।
सुविधा छ, एकदम सुविधा सम्पन्न ठाउँ रहेको छ। र बाइक पार्किङको लागि पनि ठाउँहरू मैले हेर्दाखेरि लगभग ठिकै ठिकै देखेको छु होइन। अब गाडी बाहिर राख्ने ठाउँ छ, सो यहाँहरू आएर सम्पर्क गर्न सक्नुहुन्छ। हजुरले जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त साथी। हस्, ल हामी यसरी नै जानकारी लिँदै हिँडिरहेको छौँ होइन। अब हेरौँ यहाँ पिकनिक मनाउन आएको व्यक्तिहरू चाहिँ कस्तो कस्तो हुनुहुन्छ है। नागार्जुन साथमा पिकनिक मनाउँदै, ल हेर्नुहोस् पिकनिक मनाउने तरिका आफआफ्नै छ। आहा कति रमाइलो। सर अनि के हो, आराम हुनुहुन्छ?
कहाँ क्यामेरा बोकेर
अनि सर कस्तो छ यहाँ हाम्रो फ्यामिली पिकनिक मनाउन रमाइलो ठाउँ छ?
ठिकै छ त, यो त राम्रो लाग्यो, नयाँ ठाउँ हो होइन। यहाँको तारिलो ठाउँ, घाम लाग्ने सबैतिरबाट डाँडोमा ठिक रहेछ कि।
त्यही त, टोइलेट सोइलेट कस्तो छ सुविधाहरू बत्ती सत्तीको लागि?
बत्तीको सुविधा, पानीको सुविधा ठिकै छ। पानी चाहिँ खासै छैन रहेछ के अरे यहाँ।
परिवारको लागि चाहिँ कति लिँदो रहेछ चार्ज?
चार्ज त यो बुकिङ गर्दा खै कति दियो दाइहरूले गरेको यो।
ए मैले अघि सोद्धाखेरि चाहिँ एउटा पुरै परिवारको मतलब हुन्छ नि ठुल्ठुलो क्लब स्लबको लागि चाहिँ 3200 जस्तो भन्ने कुरा भयो, यतै सुने हो।
ए
अब
हामीले पहिले आएर बुक गरेको थियौँ कि यहाँ दाइहरूले आएर बुक गरेको हो नि।
रमाइलो गरौँ अनि घर फर्क्यौँ है त। नजिकै पऱ्यो नि होइन ठाउँ त, नजिकै ठाउँमा हेर्नु त यसरी पिकनिक मनाउन सकिन्छ। बस्नु मैले डिस्टर्ब गरेँ, सरी है एकछिन।
ए ठिकै छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, काठमाडौँको दृश्य यस्तो देखिन्छ यो ठाउँबाट। कति गुजुमुजो छ है काठमाडौँ।
हामी त्यही भिडको बिचमा बसिरहेको हुन्छौँ है। त्यो भिडमा हामी कसरी हराउँछौँ आफै भन्नुहोस् त। अहिले यो सेल्फी डाँडामा फोटो खिच्ने व्यक्तिहरू यसरी बसिरहनु भएको छ। रमाइलो छ। ल हेर्नुहोस्, सेल्फी डाँडाबाट हल्का रमाइलो तालले खिच्दै दृश्यहरू।